हेलो, नमस्ते। नमस्ते। अब हाम्रो औपचारिक कार्यक्रम हामी सुरु गर्ने लागेका छौँ। सम्पूर्ण आमन्त्रित पाहुनाहरू आइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि विशेष गरेर हाम्रो स्वयंसेवक साथीहरूले यो अगाडिको रो चाहिँ पाहुनाहरूको लागि राखिदिनु होला र बाँकी पछिल्लो रोहरूमा मिलेर बस्नु होला। मिलेर बस्ने भन्दा पनि आज उठेरै नाच्ने हामी चाहिँ उद्देश्य ल्याएका छौँ। त्यस कारणले गर्दाखेरि सबैले समस्यालाई बुझेर अगाडिको स्वयंसेवक साथीहरूले तपाईँले त्यो अगाडिको रो खाली गरिदिनु होला ताकि हामीले पाहुनाहरूलाई राख्न सकियोस्। त्यस कारणले गर्दाखेरि स्वयंसेवक साथीहरूले तपाईँहरूले माइन्ड नगरिदिनु होला। अब हामी अधिकतम भनेको 20-25 मिनटमा औपचारिक कार्यक्रम सकेर पुरै हामी नाचगानमा उत्रिनेछौँ। र सँगसँगै हाम्रो ईश्वरजी हुनुहुन्छ, हाम्रो भलिबल म्यानेजर ईश्वरजी हुनुहुन्छ भने प्लिज स्टेजमा आइदिनु होला। ईश्वर सर, बलराम सरले ईश्वर सरलाई कल गरिदिनु होला। र हाम्रो फुटबल खेलाडीहरू, सरी भलिबल खेलाडीहरू तयार भए भएनन् भन्ने कुरो पनि हामीले जानकारी गराइदिनु होला। विशेष गरेर ढोकामा समस्या नगरिदिनु होला, भित्र आइसक्नु भएको महानुभावहरू बाहिर नगइदिनु होला। बाहिर आउने जाने गर्दाखेरि भिडभाड बढेको कारणले गर्दाखेरि यो कम्प्लेन आइरहेको छ, हलको कम्प्लेन, तपाईँहरूले त्यो बुझिदिनु होला। र अर्को कुरो, सरस्वतीजीले मादलको व्यवस्था भयो भएन त्यो पनि यहाँ ल्याएर राखिदिनु होला। सुजन सर, सुजन सर।
सबैलाई नमस्कार। दुबई प्रवास नेपाली सम्पर्क विभाग दुबई शाखाले गर्न लागिरहेको तिज विशेष कार्यक्रम औपचारिक रूपमा हामीले सुरु गर्न गइरहेका छौँ। कार्यक्रमलाई सञ्चालन गर्नको लागि दुबई शाखा सचिव आदरणीय मित्र देवराज कँडेलज्यूलाई म स्टेजमा निम्त्याउँछु।
नमस्कार सबैलाई। स्वागत छ तिज विशेष कार्यक्रममा।
छम छम पाउजुको तालैमा, छम छम पाउजुको तालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा। आहा आहा, पुरा होस् दिदी बहिनी यहाँहरूको भावना, पुरा होस् साथी सङ्गी यहाँहरूको भावना। 82 साल तिजको छ शुभकामना।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ ठाकुर ओझाज्यूलाई। र उहाँले हङकङको साडीले दुबईको धुलो उडायो भन्नुभएको छ। धुलो नउडे तापनि पसिनाले मेकअप भने पक्कै उड्यो होला, होइन त? र यसै गरी अबको बसाइमा हामी निम्ताउन चाहन्छौँ।
Thank you so much. म मेरो
Love you,
हे भन्छौ मलाई साँच्चीकै डर लाउँछ, नबिर्सनु है, काली पारी दाइ मेरो मायालाई नबिर्सनु है।
ए भोलि।
त्यो स्टिकर बनाउनु त होइन, यस्तो जुम गरेको। म यहाँ छु।
यस्तो गरेर हानेको स्टिकर।
आज त यस्तो गर्ने, यस्तो गर्ने। अब हाँस्नु न, हाँस्नु न, हाँस्नु न एकचोटि। ही गर्नु, ही गर्नु, साँच्ची भनेको, साँच्ची हाँस्नु न, हाँस्नु न।
यसपछि हामी सबैजनालाई मनपर्ने गीत बजाइदिनेछौँ। अब यो प्रस्तुति रहेको छ हाम्रो कान्छो भूपेन्द्रको। कान्छो भूपेन्द्रलाई स्टेजमा, कान्छो भूपेन्द्रको प्रस्तुति हेर्न कसलाई मन छ?
हुन्छ, रमाइलो गर्नुहोस्।
र मैले देखिरहेको छु सक्रिय महिला।